आज मुकबाङ बन्ने क्रममा छ। अनि बङ्गुरको मासु ठ्याक्कै 1 केजी दुईजनाले खाने।
बङ्गुरको मासु। अनि छोरा पनि छ, छोराले धेरै खाँदैन।
अनि बन्दैछ यहाँनिर। छोराले नि खान्छ, छोराले दुई पिस खायो भने पुगिहाल्छ।
अनि यहाँ सुरु भइसक्यो तयारी। आज चाहिँ के छ भने नि पेस्ट नलाइकन बनाउने क्या, यो पनि यस्तै पिस पिस यसरी गरेको, यो पनि यो चाहिँ के भने अदुवा र लसुन, अनि यो प्याज भइहाल्यो, यहाँनिर तिमुर पनि लगाउने, अनि सुकेको खोर्सानी डढाउने, यो तेजपत्ता भइहाल्यो।
सादा। ल गुड। ल
अनि यत्तिकै सुक्खा मात्रै लगाएर पेस्ट नबनाइकन सबै गराउने।
ल सेतो सेतो मासु मात्रै छ मुकबाङको लागि।
अनि सुरु भइसक्यो। तेल चाहिँ धेरै नलाउने किनकि त्यहीँ बोसो छ, थोरै यति। ल अब चाहिँ म के यो जिरा मेथी सबै कुरा फुराउँदैछु, अनि थोरै ज्वानो पनि, खोर्सानी, अनि तेजपत्ता पनि, अनि टिमुर पनि। अब यसलाई हल्का यस्तो गरेर रातो रातो भइसकेको छ। अब चाहिँ म के गर्छु भने यो मासु पखालेर धोएर रेडी गरेको छ। पानी अलिकति पखालेको पखालेको हाम्रो भिडियो पुरा हेर्नु। अब यो हामी चाहिँ यसरी एकदम बोसै बोसो टाइपको ल्याउनु भएको छ, सेतो सेतो। मुकबाङ गर्नु सक्छौँ कि सक्दैनौँ, कस्तो हुन्छ हाम्रो फर्स्ट ट्राई। अब चाहिँ यतिको भइसकेपछि यो काटेर राखेको लसुन र अदुवाको चाना चट्ट यसरी लगाइदिने। त्यस पछाडि यो बेसार पनि यसरी चलाइदिने। अब यतिको भइसकेपछि यहाँ एउटा प्याज काटेर राखेको छ, यो प्याज लगाइदिने। पहिल्यै लगाउँदा पनि हुन्थ्यो तर त्यो चाहिँ डढिहाल्छ यो यसरी बोसो खाँदा खाँदै, त्यही भएर अहिले लगाएको टेस्ट राम्रो हुन्छ, ठिक्क हुन्छ पाक्दा ओर्दा, त्यही भएर प्याज लगाइदिएको। अब यो प्याज एकछिन यसरी नै पकाएर प्याज खरिएपछि म यो टमाटर लाउँछु। अब चाहिँ प्याज यतिको रातो भइसकेको छ। यो प्याज यतिको रातो भइसकेपछि म लाउँदैछु यसमा टमाटर, काटेर रेडी गरेको टमाटर। अनि यसमा यो जिरा धनियाँको धुलो पनि, अनि रातो धुलो खोर्सानी पनि। त्यस पछाडि मैले नुन पनि एक चम्चा आफ्नो स्वाद अनुसार राखेको छ। यसलाई मिक्स गरेर यसरी चलाइदिने। अब यसलाई यत्तिकै एकछिन पाक्नु दिने। यतिको भइसकेपछि यहाँनिर मैले अघि नै एक चम्चा लगाइसकेको छु धनियाँ पाउडर, फेरि यहाँ मैले आधी चम्चा एड गरेको छु। अब चाहिँ एकदम खतरा पोर्क रेसिपी बनिसक्नु आँटेको छ। अब एकछिन यत्तिकै यो मसला पाक्न दिने। अब एकछिन त्यस पछाडि रेडी हुन्छ हाम्रो पोर्क रेसिपी। ल अब हाम्रो चाहिँ बङ्गुरको तरकारी रेडी भइसकेको छ। यस्तो टक्कसँगले आज त्यो पेस्टहरू केही पनि नलगाई, किनेको मसला नलगाई, धुलो मसला र पड्काएको मसला मात्रै लगाएर बनाएको यस्तो भयो। हेर्दा चाहिँ एकदम मिठो जस्तो छ, खाना पनि एकदम मिठो छ होला। अब भिडियो हेर्नुहोस् कस्तो छ, त्यसको प्रतिक्रियाको लागि